ज्ञान र मनोरञ्जनको अर्को नाम GGTV Nepal.
नमस्कार सँगै हार्दिक स्वागत छ। GGTV नेपालको दैनिक प्रस्तुति, दैनिक पञ्चाङ्गबारे जानकारी, त्यस्तै गरी तपाईँको शुभ अशुभ के कस्तो रहन्छ, राशिफलको जानकारी र त्यही दैनिक शुभ समय र अशुभ समयको अपडेटका साथ आज पनि उपस्थित भइसकेको छु म युवा ज्योतिषी गङ्गासागर उपाध्याय। दर्शक मित्र, तपाईहरूले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, आज पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा नियमित रूपमा हामीलाई हेरेर साथ दिइरहनु भएको छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र कार्यक्रमप्रति कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भएमा पनि यसरी लाँदा ठिक हुन्छ भन्ने कुराहरू पनि तपाईँले हामीलाई सुझाव दिन सक्नुहुन्छ। तपाईँले हाम्रो प्रस्तुति आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको माध्यमबाट हामीले राखेका प्रत्येक भिडियोहरू यहाँले नोटिफिकेसनद्वारा नै प्राप्त गर्नुहुनेछ र कुनै पनि भिडियो हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। हामीले कार्यक्रमको अन्तिम चरणमा दैनिक बताए जस्तै आज पनि शुभ समय कुन बेला रहेको छ र त्यस्तै गरी राहुकाल समय कुन बेला रहेको छ, हामीले नियमित काम कार्यको अलावा नवीन काम कार्यहरू गर्नुपर्दामा, यात्रामा निस्कनु पर्दामा कुन दिशातिर फर्किएर गर्दा त्यसबाट दिगोसम्म गएर फाइदा लिन सकिन्छ भन्ने कुरा बताउँछौँ, जसका लागि तपाईँले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। आउनुहोस्, आजका लागि कार्यक्रम सुरु गरौँ। सर्वप्रथम पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 28 गते शुक्रबार, तदनुसार 2018 डिसेम्बर 14 तारिक, विरोधकृत नाम संवत्सर, श्री सूर्य दक्षिण दिशामा, हेमन्त ऋतु, चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको सप्तमी तिथि रात्रि 12:33 सम्म रहनेछ। शतभिषा नक्षत्र बेलुका 8:09 सम्म रहनेछ। गर करण विस्कुम्बादि योगमा वज्र योग रहेको छ। आनन्दादि योगमा सौम्य योग। कुम्भ राशिमा चन्द्रमा अहोरात्र रहनेछ। सूर्योदय बिहान 6:47 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:08 जाँदा हुनेछ। दर्शक मित्र, यो त थियो पञ्चाङ्गबारे जानकारी। अब लागौँ कार्यक्रमको दोस्रो चरण, तपाईँको शुभ अशुभ के कस्तो छ राशिफल अपडेटतर्फ।
आजको राशिफल। मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि मिहिनेतको उचित मूल्याङ्कन हुनाले कामप्रतिको लगनशीलता बढेर जानेछ। इष्टमित्रसँगको सम्बन्धमा सुधार हुनेछ। आर्थिक लाभ समेत हुनेछ। साथीभाइसँगको सम्बन्ध विस्तार हुनेछ। समग्रमा दिन शुभ रहेको देखिन्छ।
बृष राशि,
बृष राशि हुने व्यक्तिहरूका लागि वाहन सुख मिल्नेछ भने विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अवसरहरूले पछ्याउनेछन् भने नवीन कार्यको समेत आरम्भ हुनेछ। सामाजिक प्रतिष्ठा बढेर जाला। मातृसुख मिल्नेछ। व्यवसायमा समेत प्रगतिकारक समय रहने देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। मनोरञ्जनात्मक कार्यमा सरिक हुने अवसर मिल्नेछ। बौद्धिक कलाको प्रशंसा होला। पारिवारिक मेलमिलाप समेत हुनेछ। सन्तान सुख मिल्नेछ। समग्रमा दिन शुभ रहने देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि नकारात्मक विचारले गर्दा ठूलो अवसरबाट पछि हटिनेछ। विरोधीहरू सक्रिय रहनेछन्, विशेष सावधान रहनुहोला। आर्थिक नोक्सानी हुन सक्छ, नयाँ लगानी नगर्नुहोला। स्वास्थ्य कमजोर रहला, कडा परिश्रम गर्नुपर्नेछ।
सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आकर्षण शक्ति बढेर जानेछ। बोलीकै प्रभावले महत्त्वपूर्ण अवसर मिल्नेछ। विपरीत लिङ्गीको सहयोग आजको दिनमा विशेष रूपमा मिल्नेछ। मान्यजनको आशीर्वाद प्राप्त हुनुका साथै व्यवसायमा समेत विशेष प्रगति होला।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि मिहिनेत अनुसारको मूल्याङ्कन हुने छैन। गोपनीयता बाहिरिँदा विपक्षीहरूले अड्चन ल्याउनेछन्। पारिवारिक मतभेदले गर्दा हैरानी बेहोर्नु पर्नेछ। क्षणिक फाइदा भए पनि दिगो रूपमा टिकाउ नहुने हुँदा नयाँ लगानी नगर्नु नै उचित हुनेछ।
तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि माङ्गलिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। सोचेका काम कार्यमा एकाएक सफलता मिल्दा खुसी भइनेछ। व्यक्तित्वको चर्चा हुनेछ। व्यवसायमा नसोचेको लाभ होला। पढाइमा समेत प्रगति हुनेछ। दिन शुभ नै रहने देखिन्छ।
बृश्चिक राशि,
बृश्चिक राशि हुने व्यक्तिहरूका लागि अचल सम्पत्ति जोड्ने समय रहेको छ। सकारात्मक विचारको उदय होला। बोलीको कदर हुनेछ। विद्यामा प्रगति हुनुका साथै सहोदरका व्यक्तिको समेत विशेष सहयोग मिल्नेछ।
सरकारी क्षेत्रका काम कार्यले समेत गति लिनेछन्। दिन शुभ रहेको छ।
धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि बन्धु बान्धवसँगको सम्बन्धमा सुधार हुनेछ भने आर्थिक पक्षमा समेत परिवर्तन हुनेछ। दैनिक काम कार्यका अलावा नवीन कार्यको समेत थालनी हुनेछ। मेहनतको उचित मूल्याङ्कन हुनेछ। व्यवसायमा समेत प्रगति नै हुने देखिन्छ।
मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि अरूको लहैलहीमा लाग्दा आर्थिक नोक्सानी हुनेछ। सामान्य काम कार्यलाई पनि धेरै समय खर्चनु पर्दा हैरानी लाग्नेछ। विश्वास गरेका व्यक्तिले धोका दिन सक्छन्, सतर्क रहनुहोला। खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समेत समस्या आउन सक्छ, विशेष सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। उच्च ओहदाका व्यक्तिसँग सम्पर्क बढ्नेछ। प्रतिष्ठित काम कार्य गरिनेछ, जसका कारण सम्मान समेत मिल्नेछ। आर्थिक पक्षमा सुधार हुनेछ। विद्यामा समेत रुचि बढ्नेछ। समयको सही सदुपयोग गर्नुहोला।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आफ्ना लागि भन्दा अरूका लागि खट्नु पर्दा ठूलो अवसर फुत्कनेछ। चिन्ता बढ्नेछ। स्वास्थ्य कमजोर रहला। नजिकका व्यक्तिसँग नै मनमुटाव हुन सक्छ। बोलीमा विशेष विचार पुर्याउनुहोला। दिगो फाइदा हुने क्षेत्रको लगानीले भने पछिसम्म लाभ उठाउन सकिनेछ। दर्शक मित्र, यो त थियो तपाईँको शुभ अशुभ के कस्तो थियो राशिफलबारे जानकारी। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? कृपया कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। र त्यस्तै तपाईँलाई हाम्रो प्रस्तुति राम्रो लागिरहेको छ भने लाइक गर्न नभुल्नुहोला, सेयर गरिदिनुहोला र तपाईँको धारणा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै तपाईँले हामीलाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् अब लागौँ शुभ समय र राहुकाल समयको अपडेटतर्फ।
शुभ अशुभ समय।
आजको लागि राहुकाल समय रहेको छ बिहान 10:40 देखि 11:58। त्यस कारणले यो समय बिचमा हामीले कतै यात्रामा निस्कनु भएन, महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्नु भएन। आजको लागि शुभ समय रहेको छ पहिलो चरणमा बिहान 8:06 देखि 10:40 क्रमशः लाभ र अमृत बेला रहेको छ। त्यस्तै गरी दोस्रो चरणमा पूर्वाह्न 11:49 देखि दिउँसो 1:16 शुभ बेला रहेको छ। यो समय बिचमा तपाईँले महत्त्वपूर्ण काम कार्यहरू आरम्भ गर्नुपर्दामा, कतै यात्रामा निस्कनु पर्दामा, विशेष लेनदेनको कारोबारहरू गर्नुपर्दामा उपयोग गर्न सकिन्छ। समय शुभ रहेको छ। त्यस्तै तपाईँले ती खाले शुभ काम कार्यहरू गर्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। दक्षिण दिशा फर्किएर अनि माथि बताइएको शुभ लाभ अमृत तालिकालाई ख्याल गरेर अगाडि बढ्नुभयो भने त्यसबाट पछिसम्म गएर तपाईँले लाभ उठाउन सक्नुहुन्छ। यही जानकारीसँगै भोलिको प्रस्तुतिमा पुनश्च भेट्ने बाचा गर्दै म गङ्गासागर उपाध्याय पनि बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।